Welcome everyone, आजको नयाँ सेसनमा सम्पूर्णलाई स्वागत छ। आजको यस सेसनमा हामीहरू मोडल भर्ब अन्तर्गत चाहिँ आउट टुको बारेमा चाहिँ विस्तृत छलफल गर्नेछौँ। सुडको बारेमा पनि हामी चाहिँ थोरै थोरै कुरा गर्नेछौँ र सुडको बारेमा चाहिँ मैले पहिला नै भिडियो बनाइसकेको छु। हजुरहरूलाई चाहिँ यदि सुडको बारेमा सिक्नु छ भनेपछि हजुरहरूले चाहिँ मेरो प्रोफाइलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। र आउट टु भनेको चाहिँ नेपालीमा आउट टुको मिनिङ चाहिँ गर्नुपर्छ हुन्छ र सुडको मिनिङ पनि गर्नुपर्छ हुन्छ, तर यी दुईटा बिच चाहिँ धेरै भिन्नता रहेको छ। त्यसकै बारेमा चाहिँ हामी छलफल गर्छौँ। So let's start our session.
र अब स्ट्रक्चर, आउट टुको स्ट्रक्चर हुन्छ। अरू जुनसुकै हामीले जति पनि मोडल भर्ब पढ्यौँ, त्यो सेम टु सेम त्यसकै जस्तै स्ट्रक्चर यसको आउट टुको पनि हुन्छ। Subject plus ought to plus verb one plus object, ought to plus verb one plus object। यो आउट र टु भन्ने चाहिँ एकै ठाउँमा हो। यो चाहिँ धेरै मान्छेहरू कन्फ्युज हुन सक्छन्, आउट टु भनेको चाहिँ यो फरक फरक होला भनेको। यो चाहिँ आउट टु भनेको के हो? मोडल भर्ब हो। इक्जाम्पल हेरौँ। We ought to respect women. हामीले महिलाहरूको सम्मान गर्नुपर्छ। We ought to respect women. हामीले महिलाहरूको सम्मान गर्नुपर्छ। आउट टुको पनि के हुन्छ? आउट टुको नेपाली मिनिङ पनि गर्नुपर्छ हुन्छ। त्यसै गरी हामीले चाहिँ यसलाई नेगेटिभ बनाउँदाखेरि आउट टुको पछाडि चाहिँ नट नथपेर चाहिँ हामीले आउटको पछाडि चाहिँ नट थप्नुपर्छ। We ought not to respect women. हामीले महिलाहरूको सम्मान गर्नु पर्दैन हुन्छ। र यसलाई पनि हामीले चाहिँ यस नो क्वेसन पनि बनाउन सक्छौँ। अरू मोडल भर्ब जस्तै यसलाई पनि, आउट टुलाई पनि यस नो क्वेसन बनाउन सक्छौँ।
र हामीले चाहिँ आउट टुलाई यस नो क्वेसन बनाउँदाखेरि ought plus subject plus to plus verb one plus object हुन्छ। आउटलाई चाहिँ हामीले अगाडि राख्नुपर्छ। Ought we to respect women, ought we to respect women, के हामीले महिलाहरूको सम्मान गर्नुपर्छ? यसको नेपाली मिनिङ चाहिँ यस्तो हुन्छ। Ought we to respect women, के हामीले महिलाहरूको सम्मान गर्नुपर्छ भन्ने चाहिँ हुन्छ। अब यसलाई चाहिँ हामीले डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ। डब्लुएच क्वेसनको लागि फर्मुला रहेको छ WH word plus subject plus WH word plus ought plus subject plus to plus verb one। अब यसलाई चाहिँ हामीले इक्जाम्पल बनाउँदाखेरि who ought I to respect, who ought I to respect, who ought I to respect, हामीले कसलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ यसको नेपाली मिनिङ यस्तो हुन्छ। अब यसको हामी चाहिँ युजको बारेमा चाहिँ हेर्छौँ, कुन कुन कन्डिसनमा चाहिँ हामीले कुन कुनमा चाहिँ के केमा चाहिँ हामीले यसको युजहरू प्रयोग गर्न सक्छौँ। सो हाम्रो यसको स्ट्रक्चर चाहिँ हामीले अघि नै डिस्कस गऱ्यौँ। अब यसको युज भनेको चाहिँ सोसियल रेस्पोन्सिबिलिटी। यसको अरू मोडल भर्ब जस्तै यसको धेरै युज हुँदैन। यसको युज भनेको एउटा मात्र छ, सोसियल रेस्पोन्सिबिलिटीको बारेमा चाहिँ कुरा गर्नको लागि मात्र चाहिँ यसको युज हुन्छ। सामाजिक दायित्वहरू, जस्तै हामीले चाहिँ ठुलोको सम्मान गर्नु सामाजिक दायित्व हो। हामीले चाहिँ नैतिकताको कुराहरू र सामाजिक दायित्वहरूको दायित्वको बारेमा चाहिँ हामीले कुरा गर्नको लागि आउट टुको चाहिँ प्रयोग गर्नुपर्छ। यसको अरू धेरै प्रयोग हुँदैन। इक्जाम्पल हेरौँ। We ought to respect the women. हामीले महिलाहरूको सम्मान गर्नुपर्छ। यो महिलाहरूको सम्मान गर्नुपर्छ, यो भनेको सामाजिक दायित्व हो। त्यसैले यस्तो सामाजिक दायित्वहरूमा चाहिँ हामीले आउट टुको प्रयोग गर्नुपर्छ। त्यसै गरी हाम्रो अर्को इक्जाम्पल रहेको छ, You ought to obey your parents. तिमीले बुबा आमाको अथवा तिमीले आफ्नो बुबा आमाले भनेको मान्नुपर्छ। तिमीले आफ्नो बुबा आमाले भनेको मान्नुपर्छ। You ought to obey your parents. अब यो बुवा आमाले भनेको मान्नु भनेको सामाजिक दायित्व हो, सबैले मान्नै पर्छ। त्यसैले यस्ता सामाजिक दायित्व, नैतिकताको कुराहरू गर्दाखेरि चाहिँ हामीले आउट टुको प्रयोग गर्न सक्छौँ।
र अर्को हाम्रो
मोडल भर्ब थोरै यसको बारेमा पनि डिस्कस गरौँ, सुडको बारेमा। सुडको नेपाली मिनिङ पनि के हुन्छ? हुनुपर्छ भन्ने हुन्छ। आउट टुको पनि हुनुपर्ने हुन्छ। तर सुडलाई चाहिँ हामीले चाहिँ के को रूपमा चाहिँ प्रयोग गर्छौँ भनेपछि कसैलाई एडभाइस, सजेसन दिँदाखेरि चाहिँ हामीले सुडको प्रयोग गर्नुपर्छ। You should wake up early. तिमीले छिटो उठ्नुपर्छ। यस्तो कसैलाई सुझाव दिँदाखेरि, सजेसन दिँदाखेरि चाहिँ हामीले सुडको प्रयोग गर्नुपर्छ। र आउट टुको प्रयोग भनेको चाहिँ हामीहरूले चाहिँ नैतिकताको कुरा गर्नको लागि, त्यसै गरी हामीले चाहिँ सामाजिक दायित्वको कुरा गर्नको लागि आउट टुको प्रयोग गर्न सक्छौँ। यदि हजुरहरूलाई चाहिँ सुडको बारेमा चाहिँ विस्तृत डिटेल भिडियो चाहिएको छ भनेपछि मैले अपलोड गरिसकेको छु। So you can watch there. हजुरहरूलाई आजको सेसन कस्तो लाग्यो, प्लिज कमेन्ट गरिदिनु होला एन्ड लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching our video.